अहिले त सबको नजरमा दुश्मन बनेको छु नेताजी। अब कसैले कुरो सुन्दैन मेरो।
अहिले कुरो किन सुन्न पर्यो हजुर? चुनावमा सुनि त भयो नि, 2-4 लाख बाँडेपछि त हाम्रो कुरो सुनिहाल्छन्।
त्यो त हो, तर त्यो स्कुलमा अहिले आएको नयाँ मास्टरले केटाकेटीलाई झोला कापी कलम बाँडेर बसिखान छैन, पढाउन भन्दा पनि त्यसो गरिरहेछ। फेरि त्यसको बाबाआमालाई गएर पढाएको छ गएर। ल हेर्नुहोस्, मलाई त शङ्कै लाउँछ। त्यो पढाउने भन्दा पनि अर्कै पार्टीको भिजिलान्ती बनेर त्यहाँ छिरेको जस्तो मैले मानेको छु।
ओहो, त्यसो भए त त्यसलाई त्यहाँबाट निकालिदिनु पर्यो हजुर। त्यसलाई राखेर त काम छैन नि त्यहाँ त।
अब छिटो लखट्न पर्यो, नत्र त्यसले जरा गाड्ने भयो का सालका रुखले चाहिँ।
होइन, तपाईँले कति पढ्नु अरे?
अब इन्डियामा 5 पढेको।
ए भनेपछि नेपालीमा 8 भयो। उसो भए त्यो स्कुलमा तपाईँले पढाउनु पर्यो।
होइन, के भन्नुहुन्छ, म मास्टर बन्ने? सर्टिफिकेट अरू अरू के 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 चाहिएला नि त।
अरे त्यो सब मैले मिलाउँछु। तपाईँ त्यो स्कुलको मास्टर यानि कि कुलवीर सर। ल चेस गरौँ।
फेरि?
अरे तपाईँ मास्टर बनिए खुसियालीमा।
ए।
चेस।